नेपाली ठिटो दिवेश पोखरेल अमेरिकन आइडलको मञ्चमा अडिसन दिन पुगेका छन्। स्टेज नाम आर्थर गनको रूपमा परिचित 21 वर्षीय दिवेशको जन्म काठमाडौँमा भएको हो। अडिसन अघि उनीबारे दिएको परिचयमा उनले नेपालमा हुर्किन पाउनुलाई निकै प्रिय बताएका छन्। उक्त भिडियोमा उनले नेपाललाई निकै सुन्दर देशको रूपमा पनि चिनाएका छन्। उसले भनेका छन्, नेपालमा जताततै हिमाल पहाड देख्न सकिन्छ। यहाँका सबै मानिस निकै मिलनसार हुनुहुन्छ। हो, यो नै उत्कृष्ट स्थल हो। आफू निकै सानो हुँदादेखि नै सङ्गीतप्रति आकर्षित भएको उनले बताएका छन्। पहिलो गिटार आफ्नी आमा मार्फत पाएको र गिटार हातमा आएदेखि नै रेडियो टिभीमा बजेका गीतहरू बजाउन थालेको उनले जानकारी दिए। नेपालमा +2 पास गरेपछि आफू अमेरिका हानिएको पनि उनले बताए। अमेरिकालाई उनले अवसरहरूको महान भूमि बताएका छन्। अमेरिकामा पुगेपछि उनले आफूले कहिले पनि नसुनेको गीतहरू सुनेको र आफू यसैमा चुम्बक झैँ आकर्षित भएको उनले बताए। अडिसन अघि कस्तो महसुस भइरहेको छ भन्ने प्रश्न सोद्धा उनले हाँस्दै भने, 10% नर्भस छु र 90% उत्साहित छु। अमेरिकन आइडलमा प्रस्तुति दिन पाउनुलाई उनले ग्रेट डिल बताएका छन्। यसलाई उनले आफ्नो अमेरिकी सपना पुरा गर्ने अवसरको रूपमा पनि हेरेका छन्। तीनजना निर्णायकलाई भेट्ने बित्तिकै उनले नमस्ते भन्दै अभिवादन गर्छन्। जवाफमा निर्णायकमा रहेकी गायिका केटी पेरीले दुई हात जोडेर नमस्ते फर्काउँछिन्। त्यसपछि केटी पेरीले उनलाई उनको नामको अर्थ सोध्छिन्। जवाफमा उनले भन्छन्, प्रकाश। त्यसपछि केटी पेरीले थप्छिन्, यसको अर्थ तिमी the best, उत्कृष्ट हौ। सुरुमा बब डिलनको The Girl from the North Country गाउँछन्। त्यसपछि उनलाई अर्को गीत गाउन भनिन्छ। यसबाट केटी पेरीले एउटा माग राख्छिन्, यसबाट गाउँदा तिमी आँखा खोलेर कि त हामीलाई हेर कि गिटारलाई। दोस्रो गीत उनले क्रिडेन्स क्लियर वाटर रिभाइभलको Have You Ever Seen the Rain गाउँछन्, निकै हाँसी हाँसी केटी पेरीले भने जसरी। उनको प्रस्तुतिमा निर्णायक पनि खुसी हुन्छन्। गायक तथा गीतकार लियोनेल रिचीले उनलाई स्टेजमा आएर अँगालो हाल्छन्। अर्को निर्णायक लुक ब्रायनले उनलाई अद्वितीय कलाकार बताउँदै अमेरिकन आइडलमा आएकोमा धन्यवाद दिएका छन्। केटी पेरीले उनलाई रकस्टारको संज्ञा दिँदै उनलाई कार्यक्रममा देख्न पाउँदा निकै उत्साहित भएको बताएकी छिन्। अन्तिममा सबै निर्णायकले बजर दबाउँदै उनलाई भन्छन्, "You are going to Hollywood." दिवेशले प्रलय, खोज, म, कर्णाली लगायतका गीत पनि गाएका छन्। आशा गरौँ उनको यात्रा निकै अगाडिसम्म जाओस्। हस् त, आजको लागि यति नै। अरू पनि थुप्रै कुराहरूको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।